हुन्छ, हामी यो पुजारीहरूले लेवीको पुस्तक 8मा पुजारीहरूलाई चाहिँ अभिषेक गरेको, अनि त्यहाँ हामीले देख्छौँ कि उहाँहरूलाई एउटा विशेष कपडा, एउटा अधिकारी कपडा भनौँ न, एउटा पवित्रताको कपडा दिएको। अनि त्यो कपडाको कारणले उहाँहरूले परमेश्वरको सेवाकाईमा भित्र चाहिँ यो मन्दिरभित्र जाने पायो। त्यो कपडा बिना चाहिँ जाने पाउँदैन। अनि त्यो अचम्मको कुरा वास्तविक रूपमा है, अचम्मको कुरा हो, तर यो एकदमै साँचो कुरा हो। हाम्रो निम्ति यो त आत्मिक अर्थ छ। त्यो पुजारी चाहिँ पवित्र व्यक्ति होइन, उहाँहरू पापी व्यक्ति हुन्। उहाँहरूको कुनै चाहिँ योग्यता थिएन परमेश्वरको उपस्थितिमा जानलाई। उहाँहरूभन्दा यो अरू इजरायली व्यक्तिभन्दा उहाँहरू फरक थिएन। तर फरक पर्ने के हो? उहाँहरूको बोलावट, उहाँहरूको अभिषेक अनि उहाँहरूको कपाल। अनि तपाईँ अनि म, हामी अरू व्यक्तिभन्दा फरक छैनौँ। जस्तो बाहिरको मान्छे उहाँहरू पापी छन्, हामी पनि पापी छौँ। त्यस्तै हाम्रो आफ्नै धार्मिकता के पनि छैन, तर हाम्रो के फरक हुन्छ भने हाम्रो बोलावट छ, हाम्रो अभिषेक छ, अनि परमेश्वरले हामीलाई दिएको कपडा छ। त्यो कपडा भनेको येशू ख्रीष्ट नै हुनुहुन्छ। हामीले यो एक हप्ता अघि हामीले रोमीको पुस्तकमै हामी त्यो पढेको, येशू ख्रीष्टलाई हामीले लगाउनु पर्छ। कस्तो प्रकारको सोच है! जबसम्म हामी लगाउँदैनौँ, हामी के पनि गर्न सक्दैनौँ उहाँको निम्ति। उहाँको अधिकारमा हामी हिँड्नुपर्छको विषयमा हामी सिक्दैछौँ अनि हामीले आज फेरि हेर्नेछौँ। यो विभिन्न ठाउँमा यो शब्द हामीले भेटाउँछौँ नयाँ नियमको पुस्तकमा। यो शब्द पौलले जहिले पनि सिकाइदिनुहुन्थ्यो मण्डलीमा लगाउने। अनि हामी पहिले पनि सिकेको थियौँ, अहिले पनि हामीले सिक्नुपर्ने भयो। रोमीको पुस्तक 13 अध्यायमा हामी हेरौँ, हामी त्यहाँबाट सुरु गरौँ आज। रोमी 13 अध्यायको हामी 11देखि 14 पदसम्म पढ्नेछौँ।
यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट ब्युझने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। त्यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारणा गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन।
आमेन। यहाँ अन्तिम दिनको विषयमा बोल्दै हुनुहुन्छ अनि उहाँले कस्तो सिकाइदिनुहुन्छ भने अन्तिम दिनमा आइसक्यो जस्तै जिउनुहोस्। अब यो 2000 वर्ष अघि लेखेको हो, अनि त्यो बेलामा पनि उहाँले मजासँग सिकाइदिनु भयो, हेर्नुहोस् यो अन्तिम दिन आइसकेको छ, आज चाहिँ झन् नजिक छौँ, भोलि चाहिँ झन् नजिक हुनेछौँ। यो ठिकै कुरा पनि हो है, प्रत्येक दिनमा हामी नजिक आइसकेको छौँ। तर अर्थ के छ भने अन्तिम दिनमा आइसकेको जस्तै तपाईँले जिउनुपर्छ, त्यो प्रकारको सोच, त्यो प्रकारको तयारी। हामी भर्खर कुरा गर्छौँ है, हाम्रो जुम्लाको यहाँ पास्टर सतरले भर्खर बोल्दै हुनुहुन्छ, कति दिन बाँकी छ मलाई थाहा छैन है। हो, त्यो ठिक सोच हो, म थाहा छैन यो कहिले हुन्छ। त्यसरी सोचेर हामी प्रत्येक दिनमा हामी बिउजेर हामी जिउनुपर्छ। सुत्ने टाइम होइन अहिले। तर यहाँ के लेखेको छ भने अहिले तपाईँले निकाल्नुहोस् कति कुराहरू, तपाईँले यो अँध्यारो कामलाई, अँध्यारो कुरालाई, यो चरित्रहरू तपाईँले हटाइदिनुहोस्, निकालिदिनुहोस्।
यो अरू मान्छे जस्तै नजिउनुहोस्। तपाईँले यो व्यभिचारको कुरामा यहाँ लेखेको छ, अनि यहाँ एकअर्काको दोष लगाउँदै अनि यो डाह लाग्ने, यो सबै तपाईँले यो हटाइदिनुहोस्। तर त्योभन्दा तपाईँले येशू ख्रीष्टलाई लगाइदिनुहोस् है। अनि यो शब्द यो अर्कै लाग्छ है, कसरी लगाइदिने येशू ख्रीष्टलाई? येशू ख्रीष्टलाई लगाइदिने है, त्यो अर्थ भनेको हामी आफैले गर्न नसक्ने कुरा हो, हो कि होइन? हामीले आफैलाई पवित्रताको जीवन हामी जिउन नसकेर हामी उहाँलाई लगाउनु पर्नेछ। उहाँको शक्तिले, उहाँको चरित्रले, उहाँको व्यवहारमा, उहाँको सोचमा हामी हिँड्नु पर्ने हो। त्यसकारण उहाँलाई लगाइदिनुहोस्। त्यसको अर्थ भनेको तपाईँले यो त निर्णय गर्नुहोस्, यो त विश्वास गर्नुहोस्, यो त सोच्नुहोस्, परमेश्वर तपाईँले मलाई पकालिदिनुहोस्, परमेश्वरले तपाईँले मलाई ज्ञान बुद्धि दिनुहोस्, परमेश्वर तपाईँ मद्वारा काम गर्नुहोस्। त्यसरी हामी लगाउँछौँ उहाँलाई। म गर्छु, म गर्छु, म गर्छु बोलेर होइन, नत्र चाहिँ सकिँदैन, हो कि नै? आफ्नै यहाँ 14 पद विशेष गरेर आफ्नै इच्छा कसरी पुरा गर्ने नसोच्नुहोस्, तर येशू ख्रीष्टलाई लगाइदिनुहोस्। त्यो उल्टो सुल्टो कुरा भयो है। येशू ख्रीष्ट लगाउने भनेको उहाँको मन लगाउने, उहाँको काम लगाउने, उहाँको इच्छा अनुसारको जीवन जिउने। हामी अस्तिको यो उदाहरणलाई, एकदमै सुहाउँदो उदाहरणलाई, तपाईँले युनिफर्म लगाउनुहुन्छ भने, तपाईँ सिपाही हुनुहुन्छ भने युनिफर्म लगाइसकेर तपाईँको मन फरक हुन्छ। यो हाकिमको कुरा तपाईँले सुन्नु पर्यो, मान्नु पर्यो। कति कुरा तपाईँले कति शब्द बोल्ने पाउनुहुन्न, कति कुरा चाहिँ त्यो बेलामा रक्सी खाने पाउँदैन, हो कि नै? तपाईँले त्यो पुलिसको काम गर्दै त्यो बेलामा रक्सी खाने पाउँदैन, त्यो बेलामा चाहिँ कति कुरा गर्ने मिल्दैन, किनभने तपाईँको मन यो काममा छ। अनि यो हटाइदिनु भयो भने, त्यो कपडालाई निकाल्नु भयो, घरमा गयो भने जेसुकै बोल्नुहोस्, जेसुकै गर्नुहोस्, कसैलाई मतलब छैन। तर त्यो युनिफर्म लगाउने बेलामा तपाईँ फरक हुनुपर्छ। हो, त्यसरी चाहिँ येशू ख्रीष्टलाई लगाइदिनुहोस्। तपाईँले बुझ्नुहोस्, म उहाँको निम्ति सेवक हो, म उहाँको निम्ति जिउँछु, उहाँको सोचमा मैले हिँड्नु पर्यो, उहाँको सेवामा मैले हिँड्नु पर्यो, मेरो आफ्नै इच्छाले होइन। त्यसकारण यहाँको शब्दले स्पष्ट रूपमा हामीलाई यो बुझाइदिन्छ है। जस्तो पुजारीले कपडा लगाइदियो परमेश्वरको सेवाकाई गर्नलाई, त्यो कपडा भनेको येशू नै हो। अनि उहाँले हामीलाई यो शुद्ध बनाउनुहुन्छ अनि शक्ति दिनुहुन्छ। यो शब्द हामीले अझै अरू अरू ठाउँमा हेरौँ। कोलस्सीको पुस्तकमा हामी हेरौँ। कोलस्सीको पुस्तक 3 अध्यायको 1 देखि 15 पद।
हुन्छ, म पढिदिन्छु। कलस्सी 3 अध्यायको 1 देखि 15 सम्म। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जिउ उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्तिपूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमरा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एक साथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हौ। आमेन।
आमेन। धन्यवाद। यो शिक्षा, पौलको शिक्षामा यो कपडा निकाल्ने, पुरानो कपडा निकाल्ने, पुरानो व्यवहार निकाल्ने अनि असल व्यवहार लगाउनेको जहिले पनि त्यसरी सिकाउनुहुन्छ उहाँले। अनि यो चाहिँ हाम्रो यो त विशेष काम हो परमेश्वरको सेवाकाई गर्ने बेलामा। पहिले सुरुमा एक पदमा के भन्नुहुन्छ भने तपाईँको मनमा माथि राखिदिनुहोस्, ख्रिस्टसँगै राखिदिनुहोस्। अनि तपाईँको मनलाई, तपाईँको सोचलाई यो असल कुराहरूमा राख्नुहोस्, यो संसारको कुरामा नराख्नुहोस्। यो 1 अनि 2 पदमा लेखेको छ। अनि त्यो हो, युनिफर्म लगाउने बेलामा हाम्रो मनमा हामीले काममा राख्छौँ। यो भलिबल खेलाडीहरू भलिबल खेलाडीको कपडा लगाएर अनि भलिबलतिर लाग्छ मन, होइन? यो जे काम गर्नु पर्यो त्यसमा, अनि तपाईँले त्यस्तै गर्नुहोस् गरे। यो चाहिँ साधारण विश्वासीको निम्ति पनि हो है। साधारण विश्वासीलाई हामीले सिकाउनु पर्यो, तपाईँहरू पनि पुजारी नै हुनुहुन्छ, तपाईँहरू पनि ज्योति हुनुहुन्छ, तपाईँहरू पनि को बोलाउ छ। अनि तपाईँले त्यही मन राख्नुहोस्। तपाईँले सोच्नुहोस् कि म आत्मिकी काम गर्दैछु, यो ड्राइभर भए पनि, शिक्षक भए पनि, डाक्टर भए पनि, अनि त्यसरी तपाईँले सोच्नुहोस्, त्यो चाहिँ त्यो मन लगाइदिनुहोस्, सांसारिक मनलाई हटाइदिनुहोस्। यो संसारको निम्ति जिउनै हुँदैन। त्यो अब बाइबलले जहिले पनि सिकाउँछ है, किनभने हामी येशू ख्रीष्टमा हाम्रो मृत्यु भइसक्यो गरे, अनि हामी ख्रीष्टमा लुकेको छौँ, 3 पदमा लेखेको। अनि 4 पदमा के लेखेको छ भने येशू ख्रीष्ट नै तपाईँको जीवन हो। हाम्रो जीवनको मूल उहाँ नै हुनुहुन्छ। हामीले पाउनु पर्ने शक्ति, पाउनु पर्ने ज्ञान बुद्धि, पाउनु पर्ने सबै कुरा येशू ख्रीष्टमै छ। अनि त्यसै कारणले है हामीले हटाउनु पर्यो, हामीले मार्नु पर्ने व्यवहारहरू मारिदियौँ, हामीले हटाउँ, यो पापको कुरालाई हटाउँ गरे 5 पदमा। अनि 8 पदमा पनि यो चरित्रको कुरालाई तपाईँले हटाइदिनुहोस्, यो रिस अनि अरू मान्छेको कुरा काट्ने कुराहरूमा, नराम्रो शब्दहरू, झुटको कुराहरू, यो सबै तपाईँले निकाल्नुहोस् है। यो पुरानो कपडा जस्तै यो तपाईँको पुरानो व्यवहार हो। हामी फेरि हाम्रो यो सिपाहीको उदाहरण लियौँ। कतिजनाले हामी सबैले बुझ्नुपर्ने कुरा हो, यो सिपाही भर्खर से सिपाही भयो भने, भर्खर से आर्मीमा गयो, उहाँले युनिफर्म पाउनुहुन्छ। त्यो दिनमा उहाँ चाहिँ सिपाही नै हुनुहुन्छ, तर उहाँको सिपाहीको चरित्र छैन त्यो दिनमा। अल्छी हुन सकिन्छ, यो पुसअप अनि सिरपहरू गर्न सक्दैन होला, उहाँको शरीर एकदम कमजोर हुन सकिन्छ, उहाँको मन कमजोर छ, यो लडाइँमा चाहिँ भाग्न सक्छ त्यो बेलामा, किनभने ट्रेनिङ छैन। तर पनि उहाँ सिपाही नै हुनुहुन्छ। स्वीकार गर्यो है यो हाकिमले अनि सरकारले उहाँलाई स्वीकार गर्यो, तिमी चाहिँ सिपाही हो, अब तिम्रो ट्रेनिङ गर्नु पर्यो। हामीले हाम्रो जिम्मेवारीको कुरा हो। तपाईँहरू अनि म, हामी विश्वासी नै हौँ, हामी येशू ख्रीष्टलाई लगाइदियौँ, तर पनि हाम्रो चाहिँ कति कुरा चाहिँ रिस छ, लोभ छ, हाम्रो कति कुरा हामी नराम्रो शब्द बोल्न सक्छौँ, कुरा काट्ने बानी हुनसक्छ। त्यो बिस्तारै बिस्तारै ट्रेनिङमा हटाउने कुराहरू यो, तर हटाउनु पर्ने हो है। यो त्यसमा हामीले प्रयास गर्नु पर्यो। त्यसकारण यो पुरानो व्यवहारलाई हटाइदिनुहोस्। पहिले हामी 8-9 बजेसम्म हामी सुत्थ्यौँ होला होइन, उदाहरणको निम्ति हाम्रो संसारको जीवनमा अल्छी थियौँ। अब अहिले त्यो कपडा लगाएर, त्यो सिपाहीको कपडा लगाएर त 4-5 बजे बिहान उठ्नु पर्यो, दगुर्ने जानुपर्ने भयो। त्यो हटाइदिउँ त्यो कुरालाई, यो पुरानो व्यवहार, पुरानो जीवनलाई हटाइदिउँ। त्यसकारण पुरानो व्यवहारलाई हटाइदिनुहोस् गरे 9 पदमा, 10 पदमा चाहिँ नयाँ, यो त नयाँ व्यवहार लगाइदिनुहोस्। त्यो नयाँ व्यवहार भनेको को हो? येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँलाई लगाइदिनुहोस्, उहाँबाट शक्ति माग्नुहोस्, उहाँबाट ज्ञान बुद्धि माग्नुहोस्। अनि त्यसरी तपाईँ बिस्तारै बिस्तारै उहाँ जस्तै हुनेछ, परिवर्तन हुँदै जान्छ अरे 10 पदमा। 12 पदमा फेरि यो कपडा लगाउनेको शब्द यहाँ पाउँछौँ। तपाईँले दया लगाइदिनुहोस्, तपाईँले नम्रता लगाइदिनुहोस्, तपाईँले धैर्यता लगाइदिनुहोस् गरे होइन। अनि त्यो हो, तपाईँले लगाउने तरिका यो होइन कि अबदेखि म धैर्यता देखाउने छु नबोल्नुहोस्, अबदेखि म नम्र हुनेछु नबोल्नुहोस्। तपाईँले बरु के बोल्नुहोस् भने परमेश्वर मलाई नम्र बनाइदिनुहोस्, म तपाईँलाई यो माग्छु, मलाई सहायता दिनुहोस्, त्यो हटाइदिन्छु, तपाईँले गर्नुहोस् मेरो जीवनमा। अनि पछि क्षमा दिनेको विषयमा होइन, तपाईँले क्षमा दिनुहोस्, प्रेम गर्नुहोस्, अनि परमेश्वरको शान्ति सन्तुष्टिमा तपाईँको जीवनमा अनि तपाईँको हृदयमा रहने दिनुहोस्, अनि धन्यवादी हुनुहोस् गरे अन्तिममा। जोस देख्नु भएको छ, हामीले कसरी चाहिँ येशू ख्रीष्टलाई लगाउने, के गरेर हामीले पुरानो व्यवहारलाई हटाउँदै अनि नयाँ व्यवहार लगाउँदै यो विश्वासमा, विशेष गरेर है विश्वासमा। फिलिपीको पुस्तकमा 3 अध्यायमा हेरौँ एकछिन। फिलिपीको पुस्तक 3 अध्यायको 7 देखि 11 पदसम्म पढिदिनुहोस्।
तर जति कुरा मेरा निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म ठान्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। आमेन।
पल सिपालु व्यक्ति हुनुहुन्थ्यो, अनि पलको शक्ति धेरै थियो, ज्ञान बुद्धि धेरै थियो। अनि यो नियममा, यो पुरानो नियमको आज्ञाहरूमा उहाँ एकदमै पक्का हुनुहुन्थ्यो गरे आफैलाई बोल्छ है, म त्यो नियमलाई एक एक मैले चलाएको, मैले नियम अनुसारको जीवन जिएको हो, तर चाहिँ मेरो शक्तिको माथि म विश्वास गर्दिनँ। अब मैले बुझिसक्यो, म मेरो ज्ञान, मेरो शक्ति, मेरो सिपलाई मैले चाहिँ यो फोहोर जुत्रो जस्तै मैले तुल्याइदिन्छु। यो मेरो निम्ति के पनि होइन। अब म चाहिँ ख्रीष्टमा रहनु पर्ने हो। मेरो शक्ति कहाँबाट पाउनु पर्यो? उहाँबाट हो। मेरो सिप कहाँबाट पाउनु पर्यो? ख्रीष्टमै पाउनु पर्ने भयो। अनि उहाँमा पवित्रता मैले खोज्नु पर्ने हो।
यो एकदमै एकदमै महत्त्वपूर्ण छ। अनि कहिलेकाहीँ हामी यो पस्छौँ, यो हामी के गर्छौँ भने आफ्नै सिपतिर लाग्छौँ, आफ्नै ज्ञानको माथि विश्वास गर्छौँ। म राम्रो भएर मेरो सेवकाई राम्रो हुनेछ हामी सोच्छौँ। तर यहाँ पौलले देखाइदिन्छ कि होइन, म ख्रीष्टमै असल हुन्छु, उहाँलाई लगाएर म पवित्रता पाउँछु। अनि यो पवित्रता कसरी पाउँछौँ भने विश्वासद्वारा हुन्छ। यो विश्वासले हामीलाई परिवर्तन पाउन सक्छौँ। विश्वासद्वारा तपाईँले ख्रीष्टलाई लगाउन सक्नुहुन्छ, विभिन्न तरिका विभिन्नको चरित्रलाई लगाउन सक्नुहुन्छ। यो 9 पदले बुझाइदिन्छ, यो परमेश्वरबाट हो अनि यो विश्वासबाट पाएको कुरा हो। पुजारीहरूले मन्दिरभित्र जाने बेलामा विश्वास गर्नु पर्थ्यो कि मैले त्यो कपडा लगाइसकेर परमेश्वरले मलाई मार्दैन भित्र गएर है। अब पश्चाताप पनि गर्थ्यो है अगाडि, अनि यो त्यो पानीले धुन्थ्यो होइन, अनि बलिदान चलाउँथ्यो, तर त्यो कपडा लगाएर भित्र जान्थ्यो अनि विश्वास साथमा जान्थ्यो कि म भित्र गएर मेरो मृत्यु हुने छैन। तर कति घमण्डी व्यक्तिहरू छन् है पुरानो नियममा, उहाँहरूले कपडा लगाएको थियो, त्यो सबै लगाइदियो है, यो नियम अनुसारको कपडा लगाइदियो, तर भित्र उहाँहरूको हृदयमा घमण्ड थियो। अनि एक दुईजनाले तपाईँलाई याद होला कि आफ्नै तरिकाको बलिदान चलाइदियो, यो आफ्नै तरिकाको आगो चलाइदियो मन्दिरभित्र। अनि त्यो बेलामा त्यो घमण्डको कारणले परमेश्वरले मारिदिनु भएको थियो। त्यो कपडाको के काम थिएन त्यो घमण्डको हृदयले। हामी त्यसमा धेरै होसियार हुनु पर्यो। यो आफ्नै शक्तिमा काम गर्ने भन्ने सानो पाप होइन, यो ठुलो, एकदम ठुलो गलत काम हो। अनि यहाँ हामी देख्छौँ कि पौल यति शक्तिशाली भए पनि परमेश्वरको माथि पुरा विश्वास थियो उहाँको सेवाकाईको निम्ति। तपाईँ अनि म पनि त्यो याद गरौँ। हुन्छ। अझै यो कपडा लगाउने भनेको सत्यता लगाउने हो। येशू ख्रीष्ट लगाउने भनेको सत्यता लगाउने। अनि त्यसको अर्थ के छ भने यो स्वीकार गर्ने, आफ्नै गल्तीलाई स्वीकार गर्ने। अनि आफ्नै गल्तीलाई स्वीकार गर्नु भएको छ भने तपाईँ ज्योतिमा जान सक्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई पक्का लिनुहुन्छ। हुन्छ, यो विषयमा हामी अझै धेरै कुरा हामी हेर्नु पर्दैन। अब हामी एकचोटि एफिसीलाई हेरौँ, यो परमेश्वरको यो दिएको कारबारलाई को विषयमा हामी एकछिन पढौँ। एफिसीको पुस्तक 4 अध्यायको, अनि हामी सुरु गर्नेछौँ एफिसी 4 अध्यायको 17 देखि 32 पदलाई पढ्नेछौँ अहिले।
अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिन्छु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थमा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तमान नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्।
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मन र दयालु हौ। आमेन।
हुन्छ, शब्द हामी त्यो सेम शब्दहरू गरी गरी हामीले देख्छौँ। अनि यो सलोमन राजाको मन्दिरको विषयमा अध्ययन गर्ने बेलामा यो शब्दहरू हामीले पढेको थियो। यो शब्द यति आवश्यकता छ है, यति महत्त्वपूर्ण छ हाम्रो निम्ति। तर यहाँ हेर्नुहोस्, धेरैचोटि यहाँ के लेखेको छ भने तपाईँको सोचमा परिवर्तन हुनुहोस्, तपाईँले सोच्ने तरिकामा परिवर्तन, तपाईँको सोचको इच्छा, तपाईँको ध्यानलाई कुनतिर ध्यान दिँदै हुनुहुन्छ तपाईँले त्यसलाई चाहिँ परिवर्तन गराइदिनुहोस्। संसारको मान्छेलाई आफ्नै ध्यानलाई कहाँ राख्छन्? संसारमा। अनि त्यो गर्ने धेरै सजिलो छ हेर्नुहोस् है, यो किनभने संसारमै जिउँदैछौँ अनि हामीले संसारको मान्छेको धन सम्पत्ति देखेर हाम्रो ध्यान त्यतातिर कहिलेकाहीँ लाग्छ। हाम्रो पहिलेको साथीहरू एकदमै धनी भइसक्यो, ठुलो बिजनेस चलाउँदैछन्, त्यो देखेर हो मैले के गर्दैछु हामी सोच्छौँ, म के गर्दैछु यहाँ, म यहाँ सेवकाई म मेरो के पनि छैन, फलानाको यत्रो जग्गा, फलानाको यत्रो छ। कति सजिलो हुन्छ कि हाम्रो ध्यान उतातिर राख्नलाई। तर यो तपाईँको सोचलाई परमेश्वरमै राखिदिनुहोस्। त्यो भनेको परमेश्वरलाई लगाइदिनु है, यो उहाँको निम्ति सोच्ने। यो संसारको मान्छेलाई 19 पदमा यो संसारको चरित्रमा आफैलाई चाहिँ आफै आफैलाई दिएको गरे है, त्यो जित्ने दिएको त्यो इच्छाहरू, यो संसारको इच्छालाई आफैलाई जित्ने दिनुभएको छ। तपाईँले जित्ने नदिनुहोस्। वास्तविक रूपमा हाम्रो लडाइँ विशेष गरेर चाहिँ सोचको लडाइँ, आफ्नै इच्छाको लडाइँ। नराम्रो इच्छा तपाईँको जीवनमा आयो भने त्यो तुरुन्तै फालिदिनुहोस्, हटाइदिनुहोस् तपाईँको मनबाट। हाम्रो विशेष जग्गा यो आत्मिकी जग्गामा हाम्रो सोचमा हुन्छ अनि त्यहाँबाट सुरुवात हुन्छ। त्यसकारण सोचमा तपाईँले पुरानो व्यवहारलाई हटाइदिनुहोस् अनि पहिलेको इच्छालाई हटाइदिनुहोस् अनि तपाईँको मनलाई यो परिवर्तन गराइदिनुहोस्। तपाईँले यो 22, 23 अनि 24 देख्न सक्नुहुन्छ। तपाईँको नयाँ जीवन लगाइदिनुहोस् परमेश्वर जस्तै, अनि परमेश्वरको पवित्रतालाई तपाईँले लगाउन सक्नुहुन्छ। हुन्छ। अब यो एफिसी 6 अध्यायमा हामी जाउँ अनि त्यहाँ चाहिँ हामीलाई फेरि यो एकदमै विशेष विशेष कुरा सिकाइदिन्छ त्यहाँ के लगाउनु पर्ने भयो। एफिसी 6 अध्यायको 10 देखि 18 पदलाई पढिदिनुहोस्।
अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबल्सका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याओ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन।
आमेन। यो कसरी बुझ्ने, हामी एकदमै राम्रोसँग बुझ्नु पर्यो कसरी लगाउने। यहाँ 10 पदमा के लेखेको छ भने तपाईँ बलियो हुनुहोस् परमेश्वरको शक्तिमा। हामी कसरी बलियो हुनु पर्यो? परमेश्वरको शक्तिमा, आफ्नै शक्तिमा होइन। हामी फेरि त्यो गरी गरी होइन, आफ्नै कपडाहरू निकाल्नु पर्यो, आफ्नै चाहिँ ज्ञानलाई निकाल्ने, आफ्नै सिपलाई निकाल्नु, उहाँको शक्ति लगाउनु, नत्र चाहिँ हाम्रो काम छैन है। जस्तो हामीले बुझिसक्यौँ। तर यहाँ के भन्नुभएको छ भने शक्ति तपाईँले पाउनुहोस्, अनि त्यस तपाईँले कसरी पाउनुहोस् भने तपाईँले लगाइदिनुहोस् परमेश्वरले दिएको कारबारलाई, अनि पछि तपाईँ लडाइँमा लाग्नुहोस्। त्यो बिना चाहिँ लडाइँमा लाग्न सकिँदैन, नत्र चाहिँ मर्छौँ है। परमेश्वरको शक्ति बिनामा हामी सेवकाईलाई लाग्छौँ भने हाम्रो मृत्यु हुनेछ। यो शारीरिक नभए पनि आत्मिक मृत्यु हुन्छ। तर त्यो लगाएर तपाईँ लडाइँमा जानुहोस्, किनभने तपाईँको अनि मेरो लडाइँ भने यो आत्मिकी लडाइँ छ अरे। अनि यो दुष्ट दिनमा, यो 13 पदमा दुष्ट दिनमा कसरी उब्रिने, त्यो लगाएर, त्यो परमेश्वरको शक्ति लगाएर हामी उब्रिन सक्छौँ, हामी जित्न सक्छौँ। अनि यहाँ विभिन्न कुरा चाहिँ हामीलाई देखाइदिन्छ। यो कुरा बुझ्नेको निम्ति हामीले यो दाउदको उदाहरणलाई, यो दाउद अनि गोलियातको उदाहरणलाई हामी सम्झौँ। दाउदले यो कुराहरू लगाइदिनु भएको थियो उहाँले आत्मिक रूपमा। उहाँले चाहिँ त्यो सच्चता लगाउनु भयो 14 पदको अनुसारको। उहाँले पवित्रता, धार्मिकता लगाउनु भयो 14 पदको अनुसारको, त्यो चतिपाती भन्छ होइन। 15 पदमा उहाँले चाहिँ यो शान्तिको सुसमाचार उहाँले बनाउन छुटकाराको सुसमाचार उहाँले लगाइदिनु भएको थियो। 16 पदमा उहाँले विश्वासको ढाल समात्नु भएको थियो। अनि उहाँले चाहिँ मुक्तिको तोप लगाउनु भयो। अनि उहाँले चाहिँ परमेश्वरको यो पवित्र आत्माको कारबार समात्नु भयो, परमेश्वरको वचन समात्नु भएको थियो। कसरी तपाईँले याद गर्नुहोस्, दाउदले सुरुमा यो लडाइँमा जाने बेलामा उहाँले सिपाहीहरूलाई के बोल्दै हुनुहुन्थ्यो भने, तपाईँहरू किन जानु भएको छैन गोलियातको विरोधमा, म जान्छु भन्नुभएको थियो। अनि त्यो बोल्ने बित्तिकै उहाँको दाइले सुन्नुभयो त्यो कुरालाई। अनि त्यो दाइले एकदमै उहाँलाई चाहिँ आरोप लगाउनु भयो, एकदमै चाहिँ दोष लगाइदिनु भयो। त किन आइस बोल्यो है, त किन आइस, तेरो हृदय मैले चिन्छु, त स्वार्थी छस्, त दुष्ट छस्, तेरो तोरे बेदाहरू कहाँ छोडेर आएको? कस्तो शब्द है यो, दोषको शब्द, झुटको शब्द, यो चोट पुर्याउने शब्द हो। त्यो बेलामा दाउदले यो सत्यता लगाइदिनु भएको थियो। उहाँ दुखित भएन, उहाँलाई चोट लागेन त्यो कुरालाई। उहाँ विश्वासको दाल समात्नुभयो अनि उहाँले त्यो सत्यताको लगाउनु भएको थियो। अनि उहाँले के बोल्नुभयो भने, मैले त के गल्ती बोले छैन यहाँ, म दुष्ट होइन, म खराब व्यक्ति होइन। अनि त्यो सत्यमा उहाँ उब्रिनु भएको थियो। तपाईँ पनि सत्यता लगाउनु पर्नेछ, किनभने भोलि पर्सि शैतानले तपाईँलाई दोष लगाउनेछ, तपाईँलाई हेप्नेछ, तर त्यो सत्यतामा तपाईँले उब्रिनु पर्नेछ। त्यो साँचो कुरा भने के हो? म मेरो आफ्नै पवित्रतामा उब्रिएको होइन, म परमेश्वरको पवित्रता उब्रिएको छु, त्यसकारण म सुरक्षित छु। म मेरो आफ्नै शक्तिमा म लडाइँमा गएको छैन, म परमेश्वरको शक्तिमा लडाइँमा जानेछु। त्यो साँचो कुरा हो।
पवित्रता चाहिँ लगाइदिनु भयो है दाउदले। राजा साउलले दाउदलाई देखेर हेप्नुभयो फेरि है। यो एकदमै पहिलो कुरा चाहिँ राजा साउलले दाउदलाई देखेर एकदमै यो अचम्म लाग्यो। अनि राजा साउलले के भन्नुभयो भने, त जित्न सक्दैनस् यो गोलियतलाई, त जान सक्दैनस्, त यो त सानो बालक हुनुहुन्छ, उहाँ एकदमै ठुलो शक्तिशाली सिपाही हो। अनि दाउदले के गर्नुभयो भने यो पवित्रता लगाइदिनु भयो, एक प्रकारको सच्चेताको वचन बोल्नुभयो अनि विश्वासको कुरा बोल्नुभयो। उहाँले के बोल्नुभयो भने राजालाई, हेर्नुहोस् राजा, म जित्ने होइन, परमेश्वर जित्ने मद्वारा, मेरो शक्तिले होइन, उहाँको शक्तिले हुन्छ। अनि दाउदले बुझाइदिनु भयो, राजा म गोतालो हो, अनि म गोतालो हुने बेलामा भालु आयो बेदा लगेको, अनि सिंह आयो बेदा लगेको, अनि परमेश्वरले मलाई शक्ति दिनुभयो, त्यो भालुलाई पनि मारिदिएछु, बेदालाई पनि मारिदिएछु, बेदालाई होइन सरी, सिंहलाई मैले मारिदिएछु, अनि मेरो शक्तिले म जित्ने छैन। देख्नुभयो उहाँले कसरी त्यो सबै कारबार लगाउनु भयो। आफ्नै शक्तिमा चाहिँ उहाँले विश्वास गरेको थिएन, उहाँले परमेश्वरको शक्तिमा विश्वास गर्नुभयो। उहाँले यो झुटको कुरालाई, शैतानले आक्रमण गरेको शब्दहरू उहाँले सच्चेताले जित्नु भएको थियो। अनि उहाँले सच्चेताको घोषणा गर्नुभयो, यो सुसमाचार सुनाउनु भयो एक प्रकारको कि परमेश्वरले हामीलाई विजय दिनुहुनेछ। मुक्तिको तोप पनि लगाउनु भयो। अनि यहाँ यो पवित्र आत्माको कारबारलाई लगाउनु भएको छ गरे। यो दाउदले पछि गोलियातमा लडाइँमा जाँदै हुनुहुन्थ्यो गोलियातसँग, अनि गोलियातले उहाँलाई देखेर एकदमै हेप्नु भएको थियो है, कि म कुकुर हो त तिमी चाहिँ मसँग लडाइँ गर्ने आइस, यो त लत्ती समातेर एकदमै रिस उठ्यो, म तँलाई मार्नेछु आज बोल्नु भएको थियो। त्यो बेलामा दाउदले चाहिँ शब्दद्वारा चाहिँ लडाइँ गर्नुभएको थियो, पवित्र आत्माको शब्दद्वारा लडाइँ गर्नुभयो। उहाँले सच्चेताको घोषणा गर्नुभएको थियो, तिमी चाहिँ मेरो विरोधमा यो कारबार समातेर आइस, म चाहिँ परमेश्वरको शक्तिमा आएको हो। यो कुराहरू कसरी लगाउनु पर्यो भने यो उदाहरणले देखाइदिन्छ हामीलाई। यो त मानसिक कुरा हो, यो मानसिक हतियार हो, यो त सोच्ने तरिका हुन्छ। भोलि पर्सि मान्छे तपाईँलाई यो तपाईँको विषयमा विरोध बोल्न सकिन्छ, भोलि पर्सि मान्छेले साँच्ची कुरा पनि बोल्न सक्ला, तर तपाईँ मानसिक रूपमा त्यो लगाइदिनुहोस्, हो ठिक छ तर म परमेश्वरकै हो, हो ठिक छ तर म चाहिँ यो त धार्मिकताको टोपी लगाएको छु, म चाहिँ ख्रीष्टको मुनि हो, म उहाँको शक्तिमा सेवाकाई गरेको होइन, म उहाँको सच्चेतामा, उहाँको विश्वासमा म गर्दैछु। तपाईँले त्यसरी लगाइदिनुहोस् अनि आफूलाई सुरक्षा दिनुहोस्, अनि त्यसरी तपाईँले विजय पाउन सक्नुहुन्छ। अनि अन्तिममा यहाँ लेखेको छ, तपाईँ प्रार्थना गर्नुहोस्। यो त कुरा अझै म यो स्पष्ट बनाउँ, यो दाउद अनि साउल राजाको कुरामा। दाउद राजाले सांसारिक हतियारको सोच गर्दै हुनुहुन्थ्यो, उहाँले आत्मिकी हतियारको विषयमा बुझ्नु भएको थिएन। अनि त्यसकारण राजा साउलले के गर्नुभयो भने दाउदलाई कारबारहरू दिनुभयो, अनि यो त संसारिकको चाहिँ यो त टोपी लगाइदिनु भयो, यो त हेलमेट लगाउनु भयो, चाटीपाटी दिनुभयो, यो त सांसारिक चाहिँ कारबार दिनुभयो। त्यसको अर्थ के छ भने तपाईँलाई ज्ञान बुद्धि चाहिन्छ, सांसारिक ज्ञान चाहिन्छ, तपाईँलाई सांसारिक शक्ति चाहिन्छ, तपाईँलाई सांसारिक सिप चाहिन्छ बोल्नुभयो यो राजाले। अनि दाउदले बुझ्नुभयो मेरो सिपले म जित्ने छैन, अनि उहाँको सिपले पनि जित्ने छैन, परमेश्वरको शक्तिमा जित्नेछौँ, मेरो ज्ञानले जित्ने छैन। अनि तपाईँले राम्रोसँग बुझ्नुहोस् कि तपाईँको ज्ञानले तपाईँले सेवाकाई गर्न सक्नुहुन्न, तपाईँको सिपले तपाईँको सेवाकाई गर्न सक्नुहुन्न, परमेश्वरलाई लगाइदिनुहोस् तपाईँ। मेरो परमेश्वरमा म जित्ने पाउँछु, मेरो परमेश्वरमा म राम्रो पास्टर हुन सक्छु, मेरो परमेश्वरको शक्तिमा म चाहिँ राम्रो सुसमाचार सुनाउन सक्छु। तपाईँले त्यसरी बुझ्नु पर्यो। संसारको सिपको माथि विश्वास गर्ने होइन। हुन्छ, अनि प्रार्थना गर्नुहोस्, सदा जहिले पनि प्रार्थना गर्नुहोस्। त्यसरी हामीले के देख्छौँ भने यो कारबारहरू कसरी लगाउने प्रार्थनाद्वारा, परमेश्वर प्रभु येशू ख्रीष्टलाई कसरी लगाउने प्रार्थनाद्वारा हामीले लगाउनु पर्छ। हुन्छ, आउने हप्तामा हामीले फेरि प्रस्थानको पुस्तक 28 जानेछौँ अनि त्यो विशेष यो पुजारीहरूको कपडाहरू हामीले बुझ्ने कोसिस गर्नेछौँ। तर यो जस तपाईँले बुझ्नुभयो यो अभिषेक्त कुराहरू, येशू ख्रीष्टलाई कसरी लगाउने अनि येशू ख्रीष्टलाई लगाउँदैनौँ भने हाम्रो के काम छैन, हामी उहाँको सेवाकाई हामी गर्न सकिँदैनौँ। त्यो दुई कुरा चाहिँ तपाईँले बुझ्नु भएको छ होला। आउनुहोस् हामी प्रार्थना गरौँ अनि यतातिर हामी जानुपर्छ।